This is big news for Nepali PI माइनर्सको लागि। So hello and welcome back again, guys. के छ खबरहरू? एन्ड आजको फेरि अर्को भिडियोमा पनि हामी पिआई नेटवर्कको बारेमा कुरा गर्नेछौँ। एन्ड यो भनेको चाहिँ एकदम ठुलो न्युज हो। कतिपयले त थाहा पाइसक्नु भएको होला है। बाइनान्स भनेको क्रिप्टो करेन्सीको दुनियाँको सबभन्दा ठुलो एक्सचेन्ज हो है। 17 तारिकदेखि 27 तारिकसम्म राखेको एउटा पोल थियो, जुन पिआई नेटवर्कलाई चाहिँ बाइनान्समा लिस्ट गर्ने या नगर्ने भन्ने कुरा थियो। सो धेरैभन्दा धेरै लगभग 86% प्लस युजरहरूले चाहिँ लिस्टेड गर्नुपर्छ भनेर भोट गर्नुभयो। त्यसैले चाहिँ अब 27 तारिक यानि कि हिजो बाइनान्स अफिसियलले चाहिँ आफ्नो पोस्ट गरेको छ, जुन पोस्टमा लेखेको छ, मार्च 1को 4 बजे बवाल धमाका हुनेवाला छ, सो गेस गर्नुहोस् भनेको छ। यसको मतलब सबैले गेस चाहिँ पिआईको नै गर्नुभएको छ। सो पिआई चाहिँ बाइनान्समा फाइनली लिस्ट हुँदैछ है, जो कमिङ सुन, चाँडै नै हुन्छ, भोलि नै नभए पनि सायदै भोलि नै हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा पनि है। अनि अब बाइनान्समा लिस्टेड भएपछि हाइप पनि क्रिएट हुन्छ, अब सप्लाई पनि धेरै आउन सक्ने हुनसक्छ अथवा हुन्छ नि त, ओपनिङ पनि राम्रै प्राइसमा हुन पनि सक्नेवाला हुन्छ। सो त्यो चाहिँ भोलि नै देखिन्छ। अनि बाइनान्समा लिस्टेड भइसकेपछि ट्रान्जेक्सन पनि इजी हुन्छ है। सो अनि बाइनान्स भनेपछि चाहिँ नेपालबाट इजिली ओपन गरेर हजुरले केवाइसी भेरिफाई गरेर ट्रान्जेक्सन पनि गर्न सक्नुहुन्छ अनि आफूसँग भएको पाइ पनि बेच्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा चाहिँ अब पिआईको बारेमा चाहिँ हुन्छ नि त, बाइनान्समा लिस्ट हुँदैछ अनि जुन चाहिँ हजुरहरूले नेपालमै बसे पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ हजुरले आफ्नो रिस्क अनुसार गर्नु होला भन्न चाहन्छु। सो किनकि crypto currency is illegal in Nepal है। सो है, के बी केयरफुल। अनि अर्को कुरा, 4 दिन अगाडि मैले पिआई नेटवर्कको बारेमा थोरै भिडियो बनाएको थिएँ। अनि त्योमा चाहिँ मैले हुन्छ नि त, एक्सचेन्जेसहरू कुन कुनबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ प्लस त्यसको प्राइसको बारेमा कुरा गरेको थिएँ। अनि 4 दिनपछि पिआई नेटवर्कले चाहिँ $3 यानि कि त्यसको ट्याक्कै डबल 1.5 डलरमा त्यति बेला थियो भने चाहिँ अहिले $3 सम्म हाइप क्रिएट गरेको थियो है। अनि अहिले चाहिँ हुन्छ नि त, युएसको न्युज, अब ट्रम्पको बोली, त्यही माथि बिटकोइनको लछाड पछाडले गर्दाखेरिमा चाहिँ सबै अल्टकोइनहरू घटिरहेको छ। अनि त्यही भएर बियरिस तरिकाको अलि तल तल घटिरहेको छ, सप्लाई धेरै आइरहेकोले चाहिँ अहिले पिआईको भ्यालु पनि बढिरहेको छ है। तर भोलि यदि पिआई नेटवर्क है बाइनान्समा लिस्टेड भयो भने एकदम राम्रो हुन्छ होला जस्तो लागिरहेको छ, भविष्य राम्रो छ। सो सबै अब हुन्छ नि त, यो भिडियो बनाउनुको कारण चाहिँ अब हुन्छ नि त, म पनि त्यस्तो एक्सपर्ट भएर बनाउनु त खोजेको होइन। मैले बनाउनुको कारण चाहिँ हुन्छ नि त, म्याक्सिमम् नेपालीले पिआई माइनिङ गर्नुभएको थियो। सो हजुरहरूको सामु भिडियो पुगोस्, हजुरहरूले पनि यसको बारेमा थाहा पाउनु होला भनेर चाहिँ मैले भिडियो बनाउनुको तात्पर्य हो। सो अनि अर्को कुरा चाहिँ पिआई नेटवर्क हुन्छ नि त, जुन माइनिङ स्टेज लिमिटेड नै छ है, जुन उसको हुन्छ नि त लिमिट ट्याक्क पुग्यो भने हजुरको माइनिङ स्टप हुन्छ। सो दिनदिनै माइनिङ गर्दै गर्नु होला अनि कमाउँदै रहनु होला है। सो यो चाहिँ डलरमा अर्निङ हुन्छ, धेरै नै अर्निङ हुन्छ। सो कति होल्ड गर्नु भएको छ कमेन्ट गर्नु नबिर्सिनु होला। अनि आजको भिडियो चाहिँ धेरै लामो बनाउनु चाहिनँ, मलाई चाहिँ यति न्युजहरू सेयर गर्नु थियो। सो किप वाचिङ, हेर्दै गर्नु होला अनि लाइक सेयर सब्सक्राइब चाहिँ एकदम गरिदिनु होला भन्दै अर्को भिडियोसम्मको लागि टाटा बाई बाई।